श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र स्वागत छ हजुरहरूलाई यस च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आजको विषय रहेको छ सपनाको फल बताउने श्रृङ्खलामा भाग 10 लिएर आज प्रस्तुत भएको छु र आज 6 अक्षरबाट सुरु हुने अनेकौं सपनाहरू म यहाँ हजुरहरूलाई जानकारी गराउनेछु। आउनुहोस् सपना श्रवण गरौँ र सपना श्रवण गर्नुभन्दा पहिले सपनाकी देवी, जसलाई एउटा मन्त्र पनि छ, पौराणिक मन्त्र, हजुरहरूले नित्य यो मन्त्रलाई जप गर्नुहुन्छ भने हजुरहरूलाई कुनै पनि दुःख कष्ट अथवा कुनै पनि सङ्कट आउनेवाला छ भने सपनामा माताको कृपाद्वारा तपाईँलाई केही न केही सूचित सङ्केत हुनेछ। जस्तै मन्त्र यो छ: दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिकी मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। सपनामा सबै प्रकारका तपाईँलाई प्रदर्शन गरिदिनुहुन्छ, उहाँले देखाइदिनुहुन्छ। जो भविष्यमा आउने घटनाहरू घट्नेछन् ती सबै हजुरलाई पहिले नै दृश्य थाहा हुनेछ भन्ने सब अर्थ छ यसमा। आउनुहोस्, ढिला नगरी सपना सुरु गरौँ। सपना यस प्रकार छन्। यदि तपाईँहरूले सपनामा छत देख्नुहुन्छ भने तपाईँको घर बन्दछ, तपाईँको नयाँ घरको तपाईँलाई सुख प्राप्ति हुनेछ। र सपनामा तपाईँले छडी भनेको एउटा लौरो देख्नुहुन्छ भने सन्तानको लाभ हुनेछ तपाईँलाई। र तपाईँले छत्री लगाएर, तपाईँले छत्री भनेको छाता ओढेर तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँलाई अनेक प्रकारका दुःख कष्टहरूबाट, मुसिबतहरूबाट तपाईँलाई छुटकारा मिल्नेछ। र तपाईँले छाता देख्नुहुन्छ मात्रै भने पनि राजदरबारबाट तपाईँलाई सम्मान मिल्छ अथवा ठुला ठुला विशिष्ट वर्गहरूबाट तपाईँलाई सम्मान मिल्नेछ। र तपाईँले कुनै छान्नी, जस्तै छल्नी भनिएको छ, छल्नी भनेको छान्नी, आटा छान्नी एउटा जो हुन्छ त्यो जाली जस्तो हो, त्यो छान्नी जस्तो पनि त्यस्तो देख्नुहुन्छ भने व्यापारमा हानि हुनेछ। अनि छल्ला, हाम्रो जुन चापीहरू राख्ने एउटा छल्ला हुन्छ, त्यो छल्ला देख्नुहुन्छ भने पनि शिक्षामा वृद्धि हुन्छ, त्यो राम्रो हो छल्ला देखेको। अनि तपाईँले कतै सपनामा छलाङ लगाउँदै हुनुहुन्छ भने यो असफलताको निशानी मानिएको छ, असफलता हात लाग्नेछ। छम छमको आवाज तपाईँले सपनामा कतैबाट सुन्नुहुन्छ भने तपाईँको घरमा पाहुनाहरू आउनुहुनेछ, विशिष्ट पाहुनाहरू आउनुहुनेछ। र तपाईँले सपनामा यदि छाछ भनिएको छ, छाछ भनेको मही, यदि तपाईँले मही देख्नुहुन्छ भने पनि सम्मान वृद्धि हुन्छ। र यदि तपाईँले महीलाई, तपाईँले छाछलाई यदि पिउँदै हुनुहुन्छ भने अथवा पिएको देख्नुहुन्छ भने पनि झन् धनलाभ हुनेछ। र सपनामा कतै छापाखाना देख्नुहुन्छ भने पनि धनलाभ नै हुनेछ। र छात्रहरूको कतै तपाईँले समूह देख्नुहुन्छ भने शिक्षामा लाभ मिल्नेछ, शिक्षामा बढोत्तरी प्रगति उन्नति हुनेछ। र पढ्न तपाईँलाई छिट्टै पढ्न आउने, पढेको कुरा सम्झने, राम्रा राम्रा ज्ञान गुणको कुराहरू सिक्न पाउने अवसर प्राप्त हुनेछ। र सपनामा तपाईँले यदि छिपकली छेपारो देख्नुहुन्छ भने पनि तपाईँलाई दुश्मन देख्नुहुन्छ भने दुश्मनबाट कष्ट हुनेछ। यो सपनामा छिपकली देखेको राम्रो होइन, सपनामा छिपकली भनेको छेपारो। र सपनामा तपाईँले छिक मार्नुहुन्छ भने, छिक मार्नु भनेको आच्छिम गरिन्छ हामीले, त्यो आच्छिम गर्ने खालको तपाईँले सपनामा त्यस्तो हुन्छ भने अशुभ लक्षण मानिएको छ। र तपाईँले सपनामा छुवारा देख्नुहुन्छ भने पनि तपाईँले धन लाभ गर्नुहुन्छ। छुवारा भनेको सायद छोडा हुनसक्छ यहाँ। अनि छुरा, तपाईँले सपनामा छुरा, चक्कु, हतियार यस्ता, तरवार यस्ता देख्नुहुन्छ भने दुश्मनबाट तपाईँलाई भय रहन सक्नेछ। र साना साना छोटा छोटा भनेको साना साना बच्चाहरू तपाईँले यदि कतै देख्नुहुन्छ भने तपाईँको इच्छा पूर्ण हुनेछ। आजको 6 अक्षरबाट जति सपनाहरू यहाँ म तपाईँलाई बताएँ, आज थोरै सपना छ, आजको फल त्यति धेरै छैन यहाँ, तर यसको साथसाथमा अलिक छोटो भिडियो हुने भएको कारणले गर्दा म तपाईँलाई आज जको पनि बताउनेछु, जबाट आउने सपनाहरू। जस्तै तपाईँले कतै जमघट देख्नुहुन्छ भने कार्यमा तपाईँलाई आफ्नो कार्यको प्रशंसा मिल्नेछ। तपाईँले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने उक्त कार्यको राम्रो प्रशंसा गरिनेछ, चारैतिर तपाईँले मान सम्मान पाउनुहुनेछ। र कतैबाट तपाईँले जय जयकारको उद्घोष यस्तो खालको आवाज तपाईँले सुन्नुहुन्छ धुन भने सङ्कटमा पर्न सक्नुहुन्छ, यो राम्रो मानिएको छैन। र सपनामा कतै जल्नु, जलेको केही त्यस्तो देख्नुहुन्छ भने, सपनामा तपाईँ आफूलाई जलेको देख्नुहुन्छ भने मान सम्मानको प्राप्ति हुनेछ। र सपनामा कुनै ज्योतिषीलाई तपाईँले देख्नुहुन्छ भने सन्तानमा कष्ट हुनेछ, सन्तानको कष्ट प्राप्ति हुनेछ सन्तानबाट। र कुनै जटाधारी साधु देख्नुहुन्छ भने यस्तो अवस्थामा शुभ लक्षण मानिएको छ। र सपनामा जहाज देख्नुहुन्छ भने दुर्घटनामा फस्नुको एउटा सूचक मानिन्छ। सपनामा जहाज देखेको जाति होइन। यदि सपनामा तपाईँको घरको अगाडि पछाडि आएर जहाज घुमिरहन्छ अथवा जहाज खसेको देख्नुहुन्छ भने आपसमा निकट भविष्यमा निकट सम्बन्धीमा कसैको मृत्युसम्म हुन सक्ने अथवा मृत्युतुल्य कष्ट पनि हुन सक्ने सपना देखिएको मानिएको छ।
ठुला ठुला रुखहरू ढल्नु, जहाजहरू आफ्नो घरमा आएर छोडेर घुमेर जानु अथवा बिसाउनु यस्तो खालको देखियो भने, जहाज दुर्घटना देखियो भने यस्तो अवस्थामा नराम्रो अशुभ सङ्केत मानिएको छ। र सपनामा कुनै खाली एउटा जन्जिर देख्नुहुन्छ भने, जन्जिर भनेको त बुझ्नु सक्छ, साङ्लो जस्तो खालको जन्जिर जस्तो खालको एउटा रित्तो साङ्लो देख्नुहुन्छ भने इल्जाम लाग्न सक्छ, तपाईँलाई फस्न सक्छ, किनकि इल्जामले हामीलाई पर्खेर बसेको छ भन्ने सङ्केत हुन्छ। र स्वयंलाई नै तपाईँले जन्जिरमा जकडिएको देख्नुहुन्छ भने यस्तो अवस्थामा फेरि समस्याबाट छुटकारा मिल्नेछ। र सपनामा जल देख्नु सङ्कट आउँछ। हुन जल भनेर अब यहाँ फोहोर दुर्गन्ध कुनै त्यस्तो खालको जल हुनसक्छ, किनकि नत्र नदीहरू, नालाहरू, झरनाहरू देखेको अत्यन्तै राम्रो मानिएको छ। तर यहाँ जललाई सङ्कट भनिए तापनि त्यो अशुभ खालको जल कुनै जहाजसितको फोहोरो पानी, मैलो पानी यस्तो खालको जल देख्नुहुन्छ भने यस्तो अवस्थामा सङ्कट आउन सक्छ। नत्र सङ्लो पानी देख्नुहुन्छ, धारामा पानी थापेर ल्याउनुहुन्छ या कुनै नदी गण्डकी यस्तो किनारहरू, झरनाहरू, राम्रो उच्च कोटिको तलाउ यस्तो देख्नुहुन्छ भने यस्तो अवस्थामा राम्रो पनि हुनसक्छ। यस सपनामा जस्तै कुनै जोडिएको जडेको त्यस्तो खालको केही चिज देख्नुहुन्छ भने शुभ सपना मानिएको छ। र सपनामा यदि ज्वालामुखी देख्नुहुन्छ भने स्थान परिवर्तनको तपाईँलाई पूर्व सूचना हो, तपाईँको कतै स्थान परिवर्तन हुन सक्नेछ। र सपनामा जमिन खनेको यस्तो खालको देख्नुहुन्छ भने कठिनाइ एकदम कष्टसित, दुःखसित, सङ्घर्षसित तपाईँलाई केही लाभ मिल्नेछ। र तपाईँ सपनामा जङ्गल देख्नुहुन्छ भने आफ्ना कष्ट दुःखहरू दूर हुनेछन्। र सपनामा जलेबी खाँदै हुनुहुन्छ भने सुख सुविधाहरू बढ्दछन्। जलिरहेको घर देख्नुहुन्छ भने बिमारी परेशानीहरू बढ्न सक्छ, दुःख कष्टहरू बढ्न सक्छ, कुनै न कुनै नयाँ सङ्कटले घेर्नेछ। घर जल्दै गरेको घर जल्दै गरेको यस्तो अवस्था राम्रो मानिँदैन। र जल्दै जल्दै गरेको त्यस्तो मुर्दा जलेको देख्नुहुन्छ भने शुभ समाचार प्राप्त हुन्छ। र कसैको जादु देख्नुहुन्छ या कुनै आफूले जादु गरेको देख्नुहुन्छ भने धनहानि हुनेछ। र जाल देख्नु, जस्तै मकराको जालो, यस्तै कुनै पनि जालो देख्नु शुभ लक्षण मानिएको छ। माछा मार्ने जालो होस् या मकराको जालो होस् या अन्य कुनै पनि यस्ता जाली जस्ता चिजहरू देख्नुहुन्छ भने शुभ लक्षण मानिएको छ। यदि जालमा माछालाई देख्नुहुन्छ भने सङ्कटको, यदि जालमा माछा फँसिएको देख्नुहुन्छ भने सङ्कटमा पर्न सक्ने कुनै सङ्कटको सङ्केत हुनसक्छ। र सपनामा तपाईँले जामुन भनेर एउटा फणेर खानु अथवा फणेरलाई देख्नु भन्छन्, यहाँ जामुन भनिन्छ। जामुनलाई हामीले हिन्दीमा जामुन भने पनि नेपालीमा हाम्रो अब फणेर भन्छौँ। त्यो फणियर भन्ने तपाईँले खाएको देख्नुहुन्छ भने अथवा त्यो फल देख्नुहुन्छ भने यात्रामा तपाईँलाई कतै निस्कनु पर्न सक्नेछ। र सपनामा जुलुस देख्नुहुन्छ भने कुनै लामो समूह एउटा जुलुस यस्तो खालको देख्नुहुन्छ भने नगरीमा उन्नति प्रगति हुनेछ अथवा व्यापार व्यवसाय तपाईँले गरेको कुनै पनि कार्यमा सफलता मिल्न सक्नेछ। र सपनामा यदि जुवा देख्नुहुन्छ या जुइँ भनेको जमराहरू हुन सक्छन् या जुवा जमराहरू देख्नुहुन्छ या जमरालाई मार्दै हुनुहुन्छ भने चिन्ता, मानसिक चिन्ताहरू बढ्न सक्छ। सपनामा जुम्रा देखेको जाति होइन, या जुम्रा देख्नु अथवा जुम्रा मारेको देख्नु, यस्तो अवस्थामा मानसिक चिन्ता तनावहरू बढ्न सक्छन् र आन्तरिक गुप्त शत्रुहरूले तपाईँलाई चुस्न सक्छन्, भित्रभित्रबाट तपाईँलाई ज्वरो खन्न सक्छन्। र सपनामा तपाईँले जुत्ताले कसैलाई पिटेको देख्नुहुन्छ भने मान सम्मान बढ्दछ। र जुत्ताले आफैलाई स्वयंलाई पिटेको, आफैलाई त्यस्तो गरेको देख्नुहुन्छ भने पनि मान सम्मान बढ्नेछ। र तपाईँको जेब यदि गोजी तपाईँको खाली हुँदैछ, सपनामा खाली खाली रित्तो गोजी देख्नुहुन्छ भने यस्तो अवस्थामा अशुभ समाचार मान्ने अशुभ हुनसक्छ। यस्तो अवस्थामा अशुभ घटना घट्न सक्नेछ केही न केही। जब तपाईँलाई जेब भरिएको देख्नुहुन्छ, गोजी भरिएको देख्नुहुन्छ भने खर्च धेरै चाहिँ हुने सम्भावना रहन्छ। खाली जेब देखेको अशुभ, जेब भरिएको देखेको खर्च अधिक हुने सम्भावना। र यदि जेल देख्नुहुन्छ सपना भने तपाईँको जगमा तपाईँलाई हाँसी मजाक उडाउँछन् अरूले, तपाईँको मजाक उडाउनेछ, तपाईँको हाँसी उडाइनेछ, तपाईँलाई इल्याइनेछ, गिल्याइनेछ, यस्तो खालको राम्रो होइन। सपनामा जेल देख्नु राम्रो होइन, तपाईँलाई अचानक कुनै आरोप पनि लाग्न सक्नेछ। र जेलबाट यदि तपाईँ छुट्दै हुनुहुन्छ भने कार्यमा सफलता मिल्नेछ। यदि तपाईँ सपनाबाट जेलबाट छुटेर आएको देख्नुहुन्छ भने यस्तो अवस्थामा भने कार्यमा तपाईँलाई सफलता मिल्नेछ। र सपनामा यदि जोक्कर देख्नुहुन्छ भने पनि समय तपाईँको बर्बाद हुनेछ। जोक्कर देखेको राम्रो होइन सपनामा। आज छ अक्षरबाट र ज अक्षरबाट आउने सपनाहरू मैले तपाईँलाई बताएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। र यति बेरसम्म तारानाथ ज्योतिष युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुभएको छैन भने पनि कृपया सब्स्क्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य र विविध धर्म अथवा सन्देशमूलक, ज्ञानमूलक, धार्मिक यस्ता सामग्रीहरू, भिडियोहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ।
कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट मार्फत यदि प्रतिक्रिया दिन सक्नुहुन्छ र सल्लाह सुझाव पनि दिँदै रहनुहुन्छ भने हजुरको माया सद्भाव नै हाम्रो सफलताको कुञ्जी रहनेछ र आगामी भिडियोहरूमा मैले केही सुधार गर्न सक्न पाउनेछु, अवसर पाउनेछु। मेरा कमी कमजोरीहरूलाई कृपया बताइदिनुहोला। र तपाईँहरूले कुनै पनि जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, चिन्ह देखाउन, टिप्पणी देखाउन या आफ्नो कुनै ग्रह दशा हेराउन समस्यामा के हुनुहुन्छ भने, तपाईँको कुनै उल्झनमा हुनुहुन्छ भने आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र मैले यहाँ आफ्नो डिस्क्रिप्सनमा मोबाइल नम्बर पनि राखिदिएको छु। दिल्लीको नम्बर छ, म अहिले दिल्लीमा निवास गर्दैछु, दिल्लीमा कर्मक्षेत्र दिल्लीलाई बनाइरहेको छु यति बेरसम्म। आफ्नो आफ्नो प्रारब्ध सबैले भोग्नै पर्ने हुन्छ। र ज्योतिष विद्या भनेको पनि कसैको भाग्य चम्काउने, भाग्य बनाउने होइन। ज्योतिषीले भाग्य बताउने मात्रै हो, सङ्केत मात्र हामीले बुझ्ने हो, किनकि एउटा साङ्केतिक सम्भावनाको विद्या हो ज्योतिष। 100% पूर्ण कसैले पनि भन्न मिल्दैन, जस्तै ठुलो ग्रन्थकारले पनि मिल्दैन, किनकि ईश्वरको साधना पनि यहाँ अत्यन्तै जरुरी हुन्छ। र तपोयुग पनि आज कलियुगमा तपोयुग पनि होइन, किनकि पहिला पहिलाको ऋषिमुनि जस्तो वाणी सिद्धि गरेका यस्ता ज्ञानी सब आज कोही पनि हुन सकिँदैन, किनकि आजको माहौल नै कलियुगले लपेटिसकेको छ। तर पनि अरू मान्छेमा भन्दा केही सामान्य भन्दा राम्रोसँग ज्योतिष विद्याको गहन अध्ययन गरेको मान्छेले, कुनै पनि ज्योतिषीले, कुनै पनि व्यक्तिले तपाईँको 60% लिएर 90% सही फलादेश गर्न सकिन्छ। यसै गरी आजको विषयबाट तपाईँलाई यहाँभन्दा धेरै बोल्न आज चाहिनँ, किन आफ्नो वाणीलाई यहीँ विराम दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।